रुख रोप्दै प्रधानमन्त्रीका रूपमा दोस्रो पटक बालुवाटार छिरेका केपी शर्मा ओलीले आफ्नो 68औं जन्मोत्सवमा पनि रुखै रोपेका छन्। जन्मोत्सवका अवसरमा केक काटेर श्रीमती राधिका र बुवा मोहन प्रसादलाई खुवाएका ओलीसँग भारतीय अभिनेत्री जयाप्रदा पनि देखिएकी थिइन्। ओलीले जन्मदिनभर विभिन्न राजनैतिक र कूटनीतिक भेटघाट गरेका थिए। सामाजिक सञ्जालमा उनलाई जन्मदिनको शुभकामना दिनेहरू पनि देखिए। नमस्कार, भूगोलपाठ.अनलाइनको युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज चर्चा गरौँ नेपालका 38औं प्रधानमन्त्री केपी शर्मा ओलीको जीवनीबारे। कुनै समय माओवादीको कट्टर आलोचक ओली अहिले त्यही पार्टीसँग एकताको प्रक्रियामा छन्। महाकाली सन्धि हुँदा भारत परस्त भनेर आरोप लागेका ओली नयाँ संविधान जारी भएपछि भारतले नाकाबन्दी लगाउँदा खुलेर बोल्ने र विरोध गर्ने भए। यी दुई घटनाले ओलीको राजनैतिक यात्रामा ठूलै महत्त्व राख्छन्। 2008 सालमा तेह्रथुमको सामान्य परिवारमा केपी शर्मा ओली जन्मिएका हुन्। उनले आफ्नो जीवनमा सबैभन्दा ठूलो प्रेरणा आफ्नी हजुरआमाबाट पाएको बताएका छन्। 99 वर्ष बाँचेकी आफ्नी हजुरआमा 80 वर्षसम्म बलियो रहेको र आफ्नो काम आफै गर्ने गरेको उनले सुनाएका थिए। 80 वर्षको उमेरमा पनि हजुरआमा 2 घण्टा हिँडेर बजार जाने गरेको र जीवनमा एकपटक बाहेक कहिल्यै औषधि नखाएको ओलीले रेकर्ड नेपाल.कमसँगको अन्तर्वार्तामा भनेका छन्। ओलीकी आमाको उनी 4 वर्षको हुँदा नै मृत्यु भएको थियो। त्यसपछि उनलाई हजुरआमा राममाया ओलीले तेह्रथुममा हुर्काएकी हुन्। यी कान्तिपुरका अनुसार ओलीको बाल्यकालको नाम ध्रुव थियो। विद्यालय भर्ना गर्ने समयमा उनको नाम परिवर्तन गरेर खड्गप्रसाद राखियो। एसएलसी परीक्षा दिने समयमा कम्युनिस्ट विचारधाराबाट प्रभावित भएको ओलीले रेकर्ड नेपालसँग भनेका छन्। झापा आएर अध्ययन गरिरहेका ओलीले पूर्णकालीन कम्युनिस्ट कार्यकर्ता भएपछि झापा विद्रोहमा सामेल भए। ओली 2028 सालमा एसएलसी उत्तीर्ण गरेकै वर्षदेखि 14 वर्ष जेल परेका थिए। उनी जेल पर्दा 19 वर्षका थिए। जेलमा दिइएको यातनाका कारण टिबी र अल्सर लागेको थियो। जेलबाट छुटेपछि उनले विवाह गरे। विवाह पार्टीको निर्णयपछि भएको थियो। ओलीलाई विवाह अघि राधिका शाक्यले राजबन्दीका रूपमा मात्र चिनेको बताएकी छन्। उनले ओलीको नाम सुनेको र जेल बाहिर आएपछि पार्टीका माध्यमबाट भेटेको एक अन्तर्वार्तामा भनेकी छन्। पार्टीले विवाह गर्न भनेपछि ओलीले शाक्यलाई के गर्ने भनेर सोधेका थिए। उत्तरमा शाक्यले एक दुई दिन सोच्न समय मागिन्। तर त्यसपछि ओलीले यस्तो जवाफ दिए, शाक्यले तुरुन्तै हुन्छ भनिन्। के थियो त ओलीको जवाफ, हेर्नुहोस्।
मैले सोधेँ, यो भनिराखेका छन् नि साथीहरू, के छ भनेर एक दुई दिन चाहिन्छ। त्यति बेलाको ले अहिले जवाफ दिएको छैन। मैले भने त्यो दुई दिनको पनि केही जरुरी छैन। म जेलबाट छुटेर आएको, फेरि कुनै पनि समय गिरफ्तार हुन मारिन सक्छु। सम्पत्ति छ, यति छ, उति छ, यति जमिन छ, यति उद्योग छ, यस्तो छ, घर बङ्गला यस्ता छन् भनेको भए हेर्न जाउँ न, कागजपत्र हेरौँ, घर हेरौँ, उद्योग कस्तो छ हेरौँ भन्ने कुरा हो। केही पनि छैन, सम्पत्तिमा खाली हात। म जिन्दगीमा एक छाक खुवाउने जिम्मा लिन्न, एउटा रुमाल एउटा धागो दिने जिम्मा लिन्न। आफै आत्मनिर्भर हुनुपर्छ, त्यो सक्ने भए मात्रै बिहे गर्ने मसँग आँट छ भने, नत्र भने अब दुई दिन किन सोच्ने। म एकदम के न बलियो चुस्त दुरुस्त तन्दुरुस्त छु भन्ने होइन। म टिबी लागेको थियो, अल्सर लागेको थियो, जेलमा 14 वर्ष बसेँ, रोगी हालतमा छुटेको छु।
हजुर।
त्यसकारण मेरो स्वास्थ्य पनि धेरै राम्रो छैन।
आकाशको तारा झार्दिउँला केही त्यस्तो सपना देखाउनु भएन।
केही मैले त्यही भने र त्यो भनिसकेपछि तत्काल स्वीकृति गरे हो, त्यसो भए त ठिक छ भनेर।
जेलबाट छुटेका ओली 2046 सालमा वाम मोर्चाका तर्फबाट लुम्बिनी अञ्चल प्रमुख भए। प्रजातन्त्र प्राप्तिपछि 2047 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको संस्थापक अध्यक्ष भए। 2048, 51 र 56 को आम निर्वाचनमा झापाबाट ओली निर्वाचित भए। मनमोहन अधिकारीको 9 महिने सरकारमा ओली गृहमन्त्री भएका थिए। तर 2064 को पहिलो संविधान सभा निर्वाचनमा ओली झापामै पराजित भए। त्यसपछि उनी उपप्रधान र परराष्ट्र मन्त्री भए। दोस्रो संविधान सभाको निर्वाचनमा ओलीले झापामै जित हासिल गरे। 2072मा भारतीय नाकाबन्दीका बीच ओली नेपालको 38औं प्रधानमन्त्रीका रूपमा चुनिए। त्यसपछि माओवादीलाई पनि एमालेमै गाभ्दै नेपाल कम्युनिस्ट पार्टीका तर्फबाट 2074 साल फागुनमा ओली फेरि प्रधानमन्त्री भए।
नेपालको नयाँ संविधान लागू गराउन महत्त्वपूर्ण भूमिका खेलेका ओलीले लिएको परराष्ट्र नीति पनि सन्तुलित मानिएको छ। उनले भारत र चीन दुवैतर्फ बराबरी सम्बन्ध लैजान खोजिरहेका छन्। 5 वर्षे कार्यकालका लागि प्रधानमन्त्री भएका ओलीको 1 वर्ष सकिएको छ। भ्रष्टाचार र आर्थिक प्रलोभनमा परेको आरोप नलागेका ओली विरोधीको कुरै नसुन्ने बानीका कारण आलोचित पनि हुन्छन्। बहुमतको सरकारका प्रधानमन्त्री ओलीले बाँकी 4 वर्षमा के के गर्छन्, त्यसले नेपालको भविष्यमा पनि असर गर्नेछ।